गर्यौँ। त्यति मात्र नभएर यो टोललाई कसरी सुन्दर देखाउन सकिन्छ भनेर हामीले वाटर फाउन्टेन पनि निर्माण गर्यौँ। त्यति मात्र पनि नभएर हामीले शहीदहरूको सम्मानको लागि शहीदको शालिग पनि निर्माण गरेको छौँ।
हाम्रो पालिका जतिको राम्रो पालिका कुनै ठाउँमै छैन। हाम्रो पालिका त नमुना पालिका हो।
शहीदको सम्मान हुन्छ, एक गणतन्त्रको मान हुन्छ, एक टिकटक बनाउने ठाउँ हुन्छ, त्यो नमुना गाउँ हुन्छ।
त्यसैले त फेरि पनि अध्यक्षमा तपाईँ नै हुनुपर्छ।
फेरि पनि अध्यक्ष मै हुनु
हुनैपर्छ, हुनैपर्छ।
को हाँस्यो यहाँ?
तपाईँ लजाएको देखेर शहीदको शालिगै हाँस्नुभयो।
हजुर, मलाई लाग्छ हाम्रो पालिका नमुना पालिका होइन।
मलाई पनि त्यस्तै लाग्छ। हाम्रो पालिका भन्दा राम्रा राम्रा पालिका छन् यो देशमा।
यिनी पक्कै पनि अर्को पार्टीको चम्चे हुनुपर्छ। फेरि वाटर फाउन्टेन कसले बनायो? यो कसले बनायो? त्यो त बनाउँदा पनि नटेर्ने पऱ्यो।
यो अरूकै पार्टीको हो क्या?
साथीहरू, एकैछिन, साथीहरू, एकैछिन, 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 एकैछिन।
नहीं कि
अध्यक्षज्यू, मसँग एउटा उपाय छ।
फरक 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 फरक, जब फरक फरक मत भयो, गाउँले बीच बिमती रह्यो। फरक फरक मत भयो, गाउँले बीच बिमती रह्यो। एउटा कुरामा सहमति भयो, गाउँलेहरूले प्रतिनिधि छाने, नमुना पालिका खोज्न देशभर जाने, नमुना पालिका खोज्न देशभर जाने।
गाडी जहाज चाहिँदैन, होटलमा बस्न पाइँदैन, यात्रा पैदल हुनेछ यिनको आफ्नै व्यवस्था खानपिनको।
फरक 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 फरक।
चार प्रतिनिधिहरूको भ्रमण सकिए पछाडि नमुना पालिका घोषणा गर्ने सहमति सहित आजको यो सभा यहीँनिर अन्त्य हुन्छ।
साथीहरू, अध्यक्षज्यू त नि बाठा रहेछन्। नमुना पालिका होइन, नमुना यात्रा बनाइदिए।
यिनीहरू जहिले जहाजमा उडेर जान्छन्, महँगा गाडीमा गुडेर जान्छन्, हामीले भने हिँड्दै पठायो। वाह!
हो त, हर्मोनको नाममा देश विदेश जान्छन्, सरकारी पैसा खान्छन्। हामी युवालाई भने पैदल।
नमुना पालिकामा बस्ने रहर भए यति त गर्नै पर्छ ओए।
हामी युवाहरूले चाहेको नमुना पालिका कतै भेटी पाइन्छ कि यात्रा रमाइलो हुन्छ। जाउँ।
ए, जाउँ।
जाउँ साथी हो, जाउँ साथी हो, ए जाउँ साथी हो,
जाउँ साथी हो, जाउँ साथी हो।
साथी हो, के हामीलाई साँच्चै सुन्दर पालिका भेट्न सक्छौ?
ए!
मलाई लाग्छ हाम्रो भन्दा राम्रो पालिका अन्त भेटिँदैन।
ए साथी, पहिले यात्रा पुरा गरौँ अनि बल्ल निर्णय गरौँला।
गाडीमा गयो भने त राम्रो राम्रो गाउँ छुटिहाल्छ नि।
हो त अनि।
हिँड्दै जाउँ, रमाइलो हुन्छ।
जाउँ, जाउँ साथी हो, जाउँ साथी हो।
कत्रो ठुलो खोला, फेरि पुल पनि छैन।
अब कसरी जाने? साथी हो, एक अर्कालाई समातौँ, एक अर्कालाई समातेर यो खोला तरौँ है त।
ल,
बिस्तारै।
ओए, कति चिसो पानी।
ठीक बा, ठीक बात। होई ना ना, इजीली ई सब लफड़ा छोड़ के अपना लेम एक महीना खातिर कम से कम कर सकता ना, इजीली ना होला। ठीक बात बा। एक महीना खातिर मतलब बुझी ना, एक महीना में कर दे।
ठुलो ताल त देखेकै थिइनँ।
सफा पानी।
हाम्रो गाउँमा छैन, के गर्ने?
ठीक बा, होई ठीक बा।
थियो हाम्रो गाउँमा पोखरी थियो, तर जग्गा दलालहरूले चारैतिरबाट मिच्दा मिच्दा यत्रो सानो कचौरा जत्रो बनाइदिएका छन्।
ना ना, हाँ।
त्यो पनि डुङडुङतिर
हो त नि के?
ठीक बा, कोनो विश्वास पर दे तनी कुछ तो वैसन भी खोजम तत्काल।
त नि।
यत्रो ठुलो पोखरी यत्तिकै किन छ होला नि?
ठीक होई।
यो पोखरीमा त माटोले पुरेर ठुलो घर ठुलो घर बनाउनु पर्ने। तिमीलाई चाहिँ खाली ठाउँ देख्नै हुँदैन है। ओइ भास्कर, गाउँको बिचमा खाली ठाउँ चाहिन्छ कि चाहिँदैन?
ओए चाहिन्छ।
यसो बुढापाकाहरू टहलिन निस्किन, बच्चाहरू आएर खेल्न, चराहरू आएर आनन्दले बस्न, अनि हाँसहरू आएर पौडी खेल्न। अनि भास्कर, यति सफा पानी देखेर हामी चाहिँ ननुहाउने?
ओए के हो त नि?
सुन्दर तलाउ सफा पानी छ, सुन्दर तलाउ सफा पानी छ। इँटा छैन, सिमेन्ट छैन, प्लास्टिक छैन, कृत्रिमता छैन। छप्ल्याङ छुप्लुङ, छप्ल्याङ छुप्लुङ।
यो एउटा ऐतिहासिक पोखरी हो।
यो पालिकाका मानिसहरूले सार्वजनिक ठाउँलाई सुन्दर बनाएका छन्। रुखहरू छन्, हरियाली छ, चराहरू छन्, मधुरता छ। रुखहरू छन्, हरियाली छ, चराहरू छन्, मधुरता छ। पुतलीहरू छन्, इन्द्रेणी छ, पुतलीहरू छन्, इन्द्रेणी छ।
देखेर यसो मनोरम दृश्य हामी चारैजना भए अचम्भित।
के अझै यसो सम्भव छ? इँटा र सिमेन्ट बेगर पनि पोखरी बन्छ।
गाउँको बिचमा अझै खुल्ला ठाउँ छ।
उहाँको उचित व्यवस्थापन छ।
सुन्दर तलाउ सफा पानी छ, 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 सुन्दर तलाउ सफा पानी छ।
समझ तरी पता नहीं अपना समझ लेनी पोखरी में ना।
सक्यो।
एकरा में ना।
हामीबाट के
हिम्मत चाँडो साथीहरू, हिम्मत चाँडो। ए कल्पना समातेर अघि बढ।
वाउ! कस्तो राम्रो ठाउँ! आहा! वाउ, कति धेरै फलफुल! मलाई त कस्तो फलफुल देखेर मेरो त मुखै भोक लाग्यो। कसको होला? कोही हुनुहुन्छ? हेलो, हेलो, कोही हुनुहुन्छ? भोक लागेको छ, यो फलफुल खान मिल्छ कि नै?
मिल्छ मिल्छ, खान चाहिँ मिल्छ, टिपेर लानु र खेर फ्याँक्न चाहिँ मिल्दैन।
ठिक छ, रुखै ढुङ्गा लानु, रुखै जाऊ। लड्यो भने अनि थाहा पाउँछु। यता यता। आइया आइया,
ओए उठ उठ। ओए मलाई ठुलो है। ओए यसको त कोक्रा पनि पुगेको छ।
कस्तो रसिलो। आहा!
ओए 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 ओए
ओइ भास्कर, प्रताप, उता हेर, उता नजिकमा कति सुन्दर बस्ती। आहा!
ओए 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 उता हेर त काठे काठले बनेको सुन्दर घरहरू बनिरहेछन्।
भाइ का कोई समझ में गया।
ओ साथीहरू, यता हेर न, यहाँ त फेरि तरकारी खेती पनि चलाएको रहेछ नि। तरकारी खेतीमा अर्ग्यानिक खेती भनेर लेखेको छ।
ओए भास्कर, साथी त्यहाँ त ओए कस्तो राम्रो धानको बार झुरेको।
त्यही त भन्या, यो पालिकाका मानिसहरूले बस्ने बस्ती एकातिर, खेती किसानी एकातिर, अनि कृषि फार्म एकातिर कस्तो व्यवस्थित गरेर राखेको। वाउ!
10-15 मिनटमै खुल्ला चौरहरू, फाटहरू, पार्कहरू भेटिरहने।
साथी हो, यही बस्ती घुम्न जाऊँ न ल।
घुम्न जाने?
हाम्रो पालिका, पालिका यो हाम्रो राम्रो पालिका। काम ठग्ने कोही छैन, घुस खाने कोही छैन। काम ठग्ने कोही छैन, घुस खाने कोही छैन। पालिका यो हाम्रो राम्रो पालिका।
कार्यालय आइन्छ समयमा, काममा हुन्छ पुरा पुरा।
अलमल छैन, जालझेल छैन, सुविधाको दुरुपयोग छैन।
यहाँ कसैले कसैको अपमान गर्दैनन्, हेप्दैनन् अनि छेक्दैनन्।
पालिका यो हाम्रो राम्रो पालिका, पालिका यो हाम्रो राम्रो पालिका। गाउँलेको दुःख नै हाम्रो दुःख हो, गाउँलेको सुख नै हाम्रो खुसी हो। पालिका यो हाम्रो राम्रो पालिका।
नमस्कार, तपाईंहरूलाई कार्यालयमा स्वागत छ। कृपया घर जग्गा सम्बन्धी कारोबारको लागि 1 नम्बर कोठामा जानुहोस्। नागरिकता, राहदानी र चालक परिचय पत्रका लागि 2 नम्बर कोठामा जानुहोस्। कर सम्बन्धी कामका लागि 3 नम्बर कोठामा जानुहोस्। खसरा दर्ताका लागि 4 नम्बर कोठामा जानुहोस्। र अन्य सेवा सम्बन्धी जानकारीका लागि 5 नम्बर कोठामा जानुहोस्। धन्यवाद।
हेलो।
हेलो।
ए, हजुर, मूर्तिजी बोल्दै हुनुहुन्छ?
म मूर्ति बोलेको।
सर, म यातायात कार्यालयबाट बोलेको। तपाईँले बिहान ड्राइभिङ लाइसेन्सको जाँच दिनुभएको रहेछ।
हो।
तपाईँको लाइसेन्स निस्किसक्यो, लिन आउनुहोस् है।
यति चाँडै?
हाम्रो कार्यालयमा कामै छिटो हुन्छ त नि।
म आउँछु।
ल, ल, ल।
हेलो। हजुर सर, नमस्कार।
नमस्कार।
सर, हजुरले घरेलु उद्योगको लागि फारम भर्नु भएको रहेछ। हजुरको सम्पूर्ण काम सकियो अरे, कागजपत्र तयार छ सर।
ल, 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 बिहान मात्र फर्म भरेको, कति चाँडो त?
हजुर, यो तपाईँहरूकै कार्यालय हो नि त। अनि तपाईँहरूकै लागि भनेर त हामी 24 घण्टा तत्पर छौँ। धन्यवाद।
हेलो, हर्षजी बोल्दै हुनुहुन्छ? ए, नमस्कार सर। नमस्कार। सर, म कर कार्यालयबाट बोल्दैछु। तपाईँले चाहिँ कर समयमै तिर्नुभएको रहेछ, त्यसैले तपाईँलाई विशेष छुट दिएको छ। र त्यो छुट बराबरको रकम हामीले तपाईँको ब्याङ्क खातामा पठाइदिइसकेका छौँ है। हजुर सर, हामी तपाईँले तिरेको करले त पालिएका छौँ।
यी सरकारी कर्मचारीहरूलाई लापरवाही गरेर होइन सर।
सर, नमस्ते।
के को नमस्ते? मेरो नागरिकता र राहदानीमा नाम फरक फरक पर्दै गएछ। मेरो नाम नागरिकतामा परशुराम छ।
हजुर।
राहदानीमा चाहिँ पशुराम भएछ। म पशु हो?
सर, मलाई क्षमा माग्छु सर, मलाई त्यो तपाईँको त्यो पेपर दिनुहोस्, म एकैछिनमा मिलाइदिन्छु, तपाईँ बस्दै मात्रै।
बस्ने कुरा छोड्नुहोस्, काम कुरा गर्नुहोस्।
म उसको आमा। मेरो नामबाट नागरिकता बनाउनु पर्यो सर।
ए, नाम तपाईँको, थर चाहिँ कसको राख्ने?
थर पनि मेरै राख्ने सर।
खै दिनुहोस् त।
ए, हम तो एने एगो नाटक प्रोग्राम चलता है अस्पतालवा के पूर्व साइड में।
हजुर सर, नमस्कार।
हाँ, वही में बोलैले बालो हम बानी।
मेरो जग्गा बाटोले खलप्पै।
ए, नाटक होता, ओकरा बाद हमनी के बोलवाई।
मेरा शिव।
शिव। सर,
अब बहुत लोग भीड़ लागल।
हजुरकै ब्याङ्कको खातामा हामीले पठाइसकेका छौँ सर।
अनि जानकारी सानकारी केही दिनु पर्दैन त?
हामीले मेल गरेका थियौँ सर।
ओके।
ल, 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 ल। नमस्कार। तपाईँहरूलाई कुनै समस्या त परेको छैन नि? यदि कुनै समस्या परेमा हामीलाई सम्झिनु।
कस्तो मजा।
यहाँ जनप्रतिनिधि पैदल हिँड्छन्, हरेक गाउँलेको समस्या बुझ्छन्। यहाँ जनप्रतिनिधि पैदल हिँड्छन्।
60 लाख के गाड़ी में।
हरेक गाउँलेको समस्या बुझ्छन्।
मोबाइल कान तर लगावेला लोग।
सरकारी अस्पताल कति राम्रो, डाक्टर असल, नर्स असल, उपचार हुन्छ फटाफट, निःशुल्क। सरकारी स्कुल कति सुन्दर, शिक्षक विद्यार्थी असल, शिक्षा सबै ज्ञानी, निःशुल्क।
यहाँ त हिंसा अपराध केही नहुँदो रहेछ नि।
अझ यो पालिकामा त चित्रकला घर,
यहाँका नेताहरू छन् नि, कति राम्रोसँग चलाउने रहेछन् नि।
हो त, जहाँका गाउँलेहरू अदालत जानै नपरोस्, पुलिस चौकी जानै नपरोस्, यो पालिका पो राम्रो पालिका त।
तर हो त नि, तर हाम्रा साथीहरू चाहिँ कता हरायो क्या?
साथीहरू,
वाउ, कस्तो सुविधा सम्पन्न पालिका। मैले त झन् लुकेर हेर्दै थिएँ, कसैले झुटो बोल्छन् कि कसैले घुस खान्छन् कि भनेर, तर कसैले त्यस्तो गरेनन्, सबैजना मिलेर काम गरिरहेका थिए।
हो,
एकदम रमाइलो। वाउ,
मलाई पनि अचम्म लाग्यो है, यस्तो पनि सम्भव छ र?
त्यही त भन्या साथी हो, कहीँ म सपना त देखिरहेको छैन।
साथीहरू, हाम्रो पालिकाका कर्मचारीहरू कति अल्छी हँ।
त्यही त।
अस्ति भर्खर नागरिकता बनाउनु गएको,